हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। तिहार चाहिँ सकिभ्यायो, तर पनि मेरो म्यारिगोल्ड भने भर्खर फुल्दैछ, किनकि यो पालि तिहार अलिकति छिटो र मैले अलिकति ढिलो रोपेछु क्या हो। सो हेर्नुहोस् न, मेरो म्यारिगोल्ड त बल्ल पो फुलिरहेछ क्या भने मजाले। यसरी यसलाई अलिक टाइम चाहिँ राख्छु, जाडोको फुलहरू रोप्ने टाइम चाहिँ अझै आउँदैछ। सो आजको यस भिडियोमा चाहिँ म यस्ता केही प्लान्ट्सहरूको बारेमा कुरा गर्न गइरहेको छु जसलाई चाहिँ हामीले विन्टर यानि कि जाडोको समयमा रोप्न सक्छौँ, घरमा मजाले फुलाउन सक्छौँ। जाडोको समयमा चाहिँ हामीले थुप्रै सिजनल अनि पर्मानेन्ट फ्लावरिङ प्लान्टहरूलाई ग्रो गर्न सक्छौँ है। यो जाडोको समयमा नि फ्लावरिङ प्लान्टहरूको यति धेरै भेराइटी पाइन्छ, मेनली चाहिँ अझै सिजनल फ्लावरहरू है। सो आज चाहिँ म यिनीहरू बारेमा कुरा गर्न गइरहेको छु। कति बिरुवाहरू चाहिँ मसँग छ अहिले नै पर्मानेन्ट प्लान्टहरू भनौँ न। सो यिनीहरूको चाहिँ म आफै भिडियोजहरू देखाउँछु, कुनै चाहिँ यो वर्ष फुलिरहेछ, कुनै चाहिँ अघिल्लो वर्ष फुलेको प्लान्टहरू पनि म हजुरहरूलाई भिडियोजहरू हालिदिनेछु। कुनै कुनै प्लान्टहरूको चाहिँ मसँग फोटोज भिडियोजहरू नहुन पनि सक्छ अनि अहिले मसँग छैन पनि। अब सिजनल फुलहरू भनौँ न त तिनीहरू चाहिँ मैले अहिले रोपिसकेको नै छैन कि। सो तिनीहरूको चाहिँ म फोटोजहरू अथवा लास्ट इयर मसँग भएको भिडियोजहरू छ भने अट्याच गरिदिन्छु। सो आज चाहिँ म मेनली के कस्तो फुलहरू चाहिँ हामीले यो सिजनमा रोप्न सक्छौँ र फुलाउन सक्छौँ भनेर तिनीहरूको नाम चाहिँ हजुरहरूसँग सेयर गर्छु है त। अनि तिनीहरूको बारेमा मिल्छ भने छोटो छोटो केयर टिप्स पनि। सो let's start. भिडियोको सुरुवात गरौँ प्रायः जसो सबैलाई मनपर्ने यो जेरेनियम प्लान्टको बारेमा। जाडोको समयमा फुल फुल्ने one of the best permanent flowering प्लान्टमा यो जेरेनियम पर्ने गर्छ। एकदमै मिठो मिठो कलरमा अहिले चाहिँ हामी थुप्रै भेराइटीहरू पनि पाउँछौँ। नर्मल भइहाल्यो, जुन लोकल हुन्छ, हाइब्रिड भइहाल्यो, ह्याङ्गिङ भयो, अनि त्यसपछि रोज जेरेनियमहरू, पेलार्गोनियमहरू थुप्रै थुप्रै पाइन्छ है साथीहरू। यसको यति धेरै भेराइटी, यति धेरै कलर पाइन्छ र जाडोको समयभरि नै मजाले फुल्ने गर्छ है। हुन चाहिँ यो वर्षभरि नै फुल्छ, तर जाडोको समयमा चाहिँ मेनली मजाले फुल्ने गर्छ, जसलाई चाहिँ हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ। र अब जाडोको समय चाहिँ मजाले घाममा राखिदियो भने चाहिँ मजाले फुल्ने गर्छ। यो जाडोको समय चाहिँ हाम्रो घर र गार्डन यस्तो उज्यालो बनाउँछ नि। मेरो पनि one of the best favourite plant हो यो मेरो गार्डनमा भएको। सो हामीले चाहिँ अबको समयमा यो जेरेनियमको प्लान्टहरूलाई हाँगाबाट प्रोपोगेट गर्दा पनि हुन्छ, त्यसो छैन भने चाहिँ नर्सरीमा पनि थुप्रै भेराइटी र कलरको हामीले बिरुवाहरू पाउँछौँ, यिनीहरूलाई ल्याएर रोप्न सक्छौँ है त। अनि जाडोको समयमा फुल फुल्ने अर्को सेकेन्ड र मेरो एकदमै मनपर्ने बिरुवा रहेको छ यो अजेलिया। अजेलियाको कलर हेर्नुहोस् न, यो यस्तो मन परेको क्या मलाई भने। यसलाई चाहिँ मैले इलामबाट लिएर आएको लास्ट इयर, यस्तो राम्रो छ फुलिरहेछ। यो सँगसँगै मसँग अरू पनि कलरहरू छ है। पहिला पहिला चाहिँ मसँग अजेलिया त्यति राम्रो हुने थिएन, तर 2 वर्षदेखि चाहिँ राम्रो फुलिरहेछ, कुनै फुल्न बाँकी नै छ। यो अजेलियाको प्लान्टलाई पनि हामीले जाडोको समय मजाले फुलाउन सक्छौँ है। अनि यो चाहिँ हाइब्रिड चाहिँ अलिक छिटोबाट फुल्न सुरु हुँदो रहेछ कि, त्यो जुन सिङ्गलवाला भन्दा पनि डबलवाला चाहिँ अलिक छिटो फुल्न सुरु हुँदो रहेछ। अनि मेरो पनि अहिले मजाले यसरी नै फुलिरहेछ, हेर्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ मसँग है। यसलाई चाहिँ हामीले पातमा मात्र रोप्छौँ, सिङ्गललाई चाहिँ हामीले हल्का माटो मिक्स गर्दा पनि हुँदो रहेछ। तर जति पनि यो डबल खालको अजेलिया छ यिनीहरूलाई चाहिँ म पातमा र हल्का हल्का केही चाहिँ हड्डीको मल पनि दिने गर्छु, यसरी रोप्ने गर्छु। हेर्नुहोस् त, म हजुरलाई देखाउँछु ल, सबै मेरो लिफ मोल्डमै रहेको छ कि यो यसरी। त्यो बाहेक मैले हड्डीको मल अलिकति अरू केही पनि मिसाएको छुइनँ। अनि त्यसपछि अब जाडोको घाममा चाहिँ हामीले यसलाई राख्न सक्छौँ। अझै मिल्छ भने चाहिँ बिहानको मात्रै घाम पर्ने ठाउँमा राख्दाखेरि चाहिँ बेस्ट हुँदो रहेछ, होइन भने चाहिँ फेरि मेरोमा चाहिँ यहाँ चाहिँ लगभग दिउँसोको घाम पनि चर्को लागिरहिरहेको हुन्छ। तर अलिकति मिलेसम्म चाहिँ मैले यो ठुलो ठुलो मेरो बिरुवाहरूको तल तल राखिरहेको छु कि अलिक छाया पर्ने ठाउँतिर। सो यसरी चाहिँ हामीले अजेलियाको प्लान्ट पनि अब ग्रो गर्न सक्छौँ। यसको पनि थुप्रै भेराइटीहरू हामीले अब नजिकैको नर्सरीमा पाउँछ है त साथीहरू। सो अर्को प्लान्ट रहेको छ अजेलिया। जाडोको समयमा फुल फुल्ने अर्को पर्मानेन्ट बिरुवा रहेको छ यो डबल इम्पेसेन्स। इम्पेसेन्स एउटा डबल हुन्छ, सिङ्गल हुन्छ, मसँग चाहिँ सिङ्गल छैन, अहिले चाहिँ म हजुरलाई डबल देखाउँदैछु है। यो पनि एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो जसलाई चाहिँ हामीले हाँगाबाट ग्रो गर्न सक्छौँ। अब यो चिसो बढे सँगसँगै यसलाई हाँगाबाट पनि मजाले ग्रो गर्न मिल्छ, प्लस यसरी नै मजाले फुल फुलाउन सक्छौँ है त साथीहरू। यो डबल इम्पेसेन्सको चाहिँ मसँग अहिले यो पिङ्क भयो, त्यसपछि यो चाहिँ पिच हो, यो चाहिँ रेड हो, फुलेको चाहिँ छैन। अनि अर्को चाहिँ बेबी पिङ्क पनि रहेको छ, चारवटा कलरमा छ। सो यो इम्पेसेन्सको बिरुवालाई पनि अब जाडोको समयमा हामीले मजाले ग्रो गर्न सक्छौँ र मजाले फुलाउन सक्छौँ है। डबल इम्पेसेन्सको फुल चाहिँ गुलाब जस्तै फुल्छ, सो मलाई चाहिँ एकदमै मनपर्छ। सिङ्गलहरू पनि टन्नै देखिन्छ, तर हाम्रो पोखरातिर खासै पाइँदैन कि सिङ्गल पनि, लाइक लोकल त हुने नै भयो, तर यस्तो डबल खालको हाइब्रिड खालको चाहिँ। सो अर्को हामीले जाडोमा फुलाउन सकिने फुल भनेको चाहिँ यो इम्पेसेन्स हो है त। यो रहेको छ अर्को जाडोको समयमा फुल फुल्ने अब हामीले ग्रो गर्न सकिने एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट जुन हो क्रिसमस क्याक्टस। हेर्नुहोस् त, मजाले कोपिला लाग्न सुरु भइसकेको छ है। मसँग चाहिँ यसको दुई तिनवटा कलर छ, पिङ्क, पर्पल, व्हाइट।
अनि रेड चाहिँ स्टार क्याक्टस छ, त्यो चाहिँ अलिकति पछि फुल्छ। अनि त्यसपछि अरेन्ज, यो चाहिँ अरेन्ज हो। हेर्नुहोस् कस्तो राम्रोसँग यो कोपिला लाग्न अब सुरु भइसकेको छ, किनकि वेदर हल्का हल्का चिसो भइसक्यो है साथीहरू। सो अबको समयमा पनि हामीले यसलाई मजाले ग्रो गर्न सक्छौँ। यो बिरुवालाई चाहिँ पातबाट ग्रो गर्ने हो, जस्तै कि यो पात भयो, टक्क यसलाई घुमायो भने यहाँबाट चुटिन्छ कि यो यहाँबाट। अनि यो चुटिसकेपछि हामीले माटो र बालुवा मिक्स गरेर यसलाई त्यहाँ गाडिदियो भने यसैबाट मजाले जराहरू पलाउने गर्छ। मैले पनि यसको थुप्रै बेबी प्लान्टहरू बनाइरहेको छु अहिले, यति राम्रोसँग फुल्छ नि, my God, मलाई त एकदमै मनपर्छ क्रिसमस क्याक्टसको बिरुवा। यसलाई चाहिँ पानी अलिकति कम हाल्नुपर्छ, बढी पानी भयो भने चाहिँ मर्छ कि फेरि यो जराहरू कुहिने समस्याहरू एकदमै बढी देखिन्छ। सो अबको समयमा हामीले क्रिसमस क्याक्टसलाई पनि नजिकको नर्सरीबाट ल्याएर रोप्न सक्छौँ। यो चाहिँ हल्का प्राइस पनि महँगो नै पर्छ है, किनकि पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो, फुल पनि एकदमै राम्रो फुल्छ नि त। सो यो चाहिँ रहेको छ क्रिसमस क्याक्टस। जाडोको समयमा फुल फुल्ने अर्को पर्मानेन्ट बिरुवा रहेको छ यो क्यालेन्चो, जसमा पनि अब कोपिला लाग्न सुरु भइसकेको छ। हेर्नुहोस् त, यिनीहरू चाहिँ सबै बेबी प्लान्टहरू हो है। फेरि मैले यही वर्ष ग्रो गरेको हाँगाबाट कस्तो राम्रोसँग कोपिला लाग्न सुरु भइसकेको छ। मदर प्लान्टहरू पनि मसँग रहेको छ। यसको चाहिँ मसँग रेड छ, अनि येल्लो छ, पिङ्क छ। कलरहरू चाहिँ कुन कुन हो आउन बाँकी नै छ। हेर्नुहोस् त, ए कति राम्रोसँग के मजाले कोपिलाहरू लाग्न सुरु भइसकेको छ। यो पनि पर्मानेन्ट भएको भएर एकचोटि रोप्यो भने थुप्रै वर्षसम्म हामीले सजिलैसँग यसलाई ग्रो गर्न सक्छौँ। फुल पनि एकदमै राम्रो राम्रो फुल छ। यसको पनि हामीले लोकल हाइब्रिड थुप्रै भेराइटीहरू पाउँछौँ। आजभोलि त होल्यान्ड भेराइटी भन्ने पनि पाइन्छ, पुणे भेराइटी भन्ने पनि पाइन्छ है। अनि यसको फुल चाहिँ कुनै सिङ्गल फुल्ने हुन्छ, कुनै चाहिँ डबल फुल्ने हुन्छ। एकदमै राम्रो फुल छ है, मलाई त बेसरी मनपर्छ कि यो फुल। यसलाई हाँगाबाट ग्रो गर्न मिल्छ। यसलाई चाहिँ ग्रो गर्दा हामीले पातबाट पनि मिल्छ, तर एकदमै बढी टाइम लिन्छ फेरि पातबाट ग्रो हुनका लागि चाहिँ। सो हाँगाबाट ग्रो गर्दा चाहिँ बेस्ट हुन्छ। सो अबको समयमा हजुरले यो पनि रोप्न सक्नुहुनेछ। यो सँगसँगै जाडोमा फुल्ने अर्को पर्मानेन्ट फुल रहेको छ यो डालिया, जसलाई हामी लाउरे फुल पनि भन्छौँ। हेर्नुहोस् न, मेरोमा चाहिँ भर्खर सानो कोपिला लाग्न सुरु भएछ। अब यो चाहिँ जाडोको समयमा फुल्छ। हुन त अब एउटा दुइटा एउटा दुइटा चाहिँ कहिलेकाहीँ गर्मीको समयमा पनि फुलिरहेको हुन्छ, तर जाडोको समयमा चाहिँ मजाले फुल्ने गर्छ कि। मैले पानी नहालेको हेर्नुहोस् न, अलिअलि ओइलाए जस्तो पो भइरहेको रहेछ है। यो डालियाको चाहिँ जरामा गाना जस्तो हुन्छ कि, तरुल आलु जस्तै गाना हुन्छ। हो त्यो गानाबाट पनि हामीले रोप्न मिल्छ भने यसलाई हाँगाबाट पनि प्रोपोगेट गर्न मिल्छ। यसको पनि थुप्रै भेराइटी पाइन्छ। यो चाहिँ अग्लो खालको ठुल्ठुलो फुल फुल्छ है मेरो। र अर्को चाहिँ फेरि बिरुवा पनि सानो होचो भनौँ न, अनि फुल पनि सानो सानो पनि पाइन्छ कि, मिनी डालिया भनिँदो रहेछ त्यसलाई। सो अबको समयमा चाहिँ हामीले यो डालियाको बिरुवालाई पनि ल्याएर आफ्नो घर र गार्डनमा सजाउन सक्छौँ। यो सँगसँगै मसँग अर्को प्लान्ट रहेको छ जुन पनि जाडोको सुरुवात सँगसँगै फुल्न सुरु हुन्छ। यो चाहिँ हो लालुपाते। यसलाई चाहिँ पोइन्सेटिया पनि भनिन्छ। लालुपाते पनि अब लोकल भइहाल्यो, जुन अग्लो अग्लो हुन्थ्यो पहिला पहिला भने, आजभोलि चाहिँ हाइब्रिड र डिफ्रेन्ट डिफ्रेन्ट कलरको पाइन्छ। मसँग चाहिँ डार्क मरुन र पिङ्क कलरको छ। अब हेर्नुहोस् न, ए बिस्तारै चिसो लाग्न सुरु भयो सँगसँगै यसको पातहरूमा चाहिँ यसरी कलर आउन सुरु हुन्छ। यिनीहरू चाहिँ मेरो पिङ्क कलरको, यसलाई पनि हामीले अब मजाले फुलाउन सक्छौँ। यसले पनि घर यस्तो उज्यालो देखाउँछ नि। मैले चाहिँ पिङ्क कलरको थुप्रै बेबी प्लान्टहरू यसरी बनाइरहेको छु कि मदर प्लान्ट पनि छ अनि पिङ्कको यसरी बेबी प्लान्टहरू थुप्रै फुलाइरहेको छु। यसलाई चाहिँ मैले सबै हाँगाबाट रेडी बनाएको। हामीले रेनी सिजनमा चाहिँ मजाले यसबाट बिरुवाहरू धेरै बनाउन सक्छौँ। फागुन चैतमा पनि नर्मली चाहिँ हामीले बनाउन मिल्छ, सजिलैसँग बन्छ कि यसको हाँगाहरू चाहिँ। अनि सो यसरी हामीले अबको समयमा चाहिँ लालुपाते पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको र भेराइटिजको ल्याउन सक्छौँ। आजभोलि चाहिँ त्यो लाइक अब हामीसँग भएको जस्तो भनौँ मसँग भएको चाहिँ यो पिङ्क सादा पिङ्क हो भने आजभोलि चाहिँ पुरै यो फुलहरूमा पनि पुरै छिर्केमिर्के भएकोवाला पनि पाइँदो रहेछ। त्यो चाहिँ मसँग छैन, योपालि खोजिरहेको छु पोखराको नर्सरीमा देखेँ भने चाहिँ म लिन्छु होला। सो अर्को चाहिँ भयो लालुपाते। यो सँगै जाडोको समयमा फुल फुल्ने अथवा भनौँ अब हामीले रोप्न मिल्ने चाहिँ अर्को बिरुवा रहेको छ यो गोदावरी। हुन त यसको चाहिँ हामीले हाँगाबाट ग्रो गर्ने हो भने चाहिँ असार साउनको समयमा गरिहाल्नुपर्छ, तर अब भने हामीले नजिकैको नर्सरीमा थुप्रै थुप्रै कलर र भेराइटीको यो गोदावरीको प्लान्टहरू पाउन सक्छौँ। यिनीहरू चाहिँ सबै मेरो मदर प्लान्टहरू हो, जसलाई चाहिँ मैले 3-4 वर्षदेखि ग्रो गरिरहेको छु। कुनै चाहिँ फेरि लास्ट इयर पनि मैले किनेर ल्याएको नयाँ नयाँ भेराइटीको पनि एड गरिरहेको छु योपालि। सो यो गोदावरीको प्लान्टले पनि अब हामीले मजाले फुलाउन सक्छौँ है। चिसो चिसो बढ्दै गएपछि चाहिँ यसमा मजाले फुल फुल्ने गर्छ। प्रायः जसो यो तिहारको समयमा फुल्ने गर्छ, तर यो पालि चाहिँ तिहार अलिक छिटो भयो नि त, जसले गर्दा तिहार चाहिँ भ्याइसक्यो, तर पनि भर्खर फक्रन मात्रै सुरु भइरहेछ कि। हेर्नुहोस् न, ए अब अलिक समयपछि चाहिँ मजाले सबै फक्रन्छ। अब मङ्सिर महिनामा त मजाले सबै झक्कमक्क भएर फुलिरहेको हुन्छ कि यो बिरुवा चाहिँ। सो यसलाई पनि अब हामीले ल्याएर रोप्न सक्छौँ। अघि नै मैले भने अब नजिकैको नर्सरीमा थुप्रै कलर र भेराइटीको चाहिँ यो गोदावरीको प्लान्टहरू हामीले पाउन सक्छौँ।
यहाँ फेरि अर्को पर्मानेन्ट फ्लावरिङ प्लान्ट रहेको छ भर्बिना। हुन त हामीले भर्बिनालाई सिजनल फ्लावरिङ प्लान्ट पनि भन्छौँ, तर यो सिजनल जस्तो एकदमै छिटो भने मर्दैन है। फेरि जोगाएर राख्न सक्यो भने चाहिँ अलिक धेरै वर्षसम्म पनि बाँचिराख्दो रहेछ यो भर्बिनाको प्लान्ट। एकदमै मिठो मिठो कलरमा पाइने। र यसलाई चाहिँ हामीले बिउ र हाँगाबाट चाहिँ ग्रो गर्न सक्छौँ। योपालि चाहिँ मैले बिउबाट ग्रो गर्न ट्राई गरिरहेको छु। यो चाहिँ मेरो लास्ट इयरको फुलहरू जुन चाहिँ एकदमै राम्रोसँग फुलेको थियो, योपालि पनि बिउबाट उम्र्यो, होइन भने म फेरि अर्को नयाँ बिरुवाहरू पनि ल्याएर रोप्नेछु। हजुरहरूले पनि यो बिरुवालाई रोप्न सक्नुहुनेछ है। यो पनि जाडोको समयमा मजाले फुल्ने गर्छ। यो चाहिँ रहेको छ क्यामेलिया, जसलाई चाइनिज रोज भनेर पनि चिनिन्छ। एकदमै राम्रो फुल फुल्छ गुलाबको जस्तै। यो बिरुवा चाहिँ मैले आजसम्म ट्राई गरेको छुइनँ। जाडोको समय मजाले फुल फुल्ने पर्मानेन्ट फ्लावरिङ प्लान्ट मध्ये यो पनि एक हो। तर मलाई चाहिँ यो किन हो कि लाइक सुन्दै रोप्न मन नलागेको कि कति साथीले रोप्नु भएको पनि थियो। अनि उहाँहरूको एक्सपिरियन्स अनुसार चाहिँ यो कोपिला लागिसकेपछि कति चाहिँ म्याक्सिमम् झर्छ अरे, फुल्न एकदमै गाह्रो हुँदो रहेछ, फक्रिन भनौँ न त्यो कोपिला। अनि फक्रिनलाई एकदम बढी टाइम लाग्ने अनि त्यति धेरै पनि नफुल्ने फोटोज भिडियोजमा जस्तो भएको भएर चाहिँ मैले त्यति ग्रो गरेको छुइनँ। इफ हजुरले चाहनुहुन्छ भने अहिलेको समयमा एकदम राम्रो राम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलरको यो प्लान्टलाई पाउन सक्नुहुनेछ। यो पनि अहिले रोप्नुहोला। अब जाडोको समयमा फुल फुल्ने बिरुवा भनिसकेपछि गुलाफलाई त बिर्सने कुरै भएन। गुलाफलाई चाहिँ फुलको राजा भनेर पनि चिनिन्छ, किनकि यसको फुल हेर्नुहोस् न यस्तो राम्रो हुन्छ कि। गुलाफको चाहिँ खासै बढी बिरुवा चाहिँ छैन मसँग। पहिला मेरो भुइँमा थियो गुलाबको 4-5वटा बिरुवाहरू, जुन चाहिँ मेरो अगाडि रिनोभेट गर्ने बेलामा चाहिँ सबै त्यो निकालेर फाल्न पऱ्यो कि। सो अब चाहिँ मेरोसँग गमलामा 2-4वटा बिरुवा मात्रै छ, जुन चाहिँ जाडोको समयमा फुल्ने गर्छ। एकदमै राम्रो फुल छ। केयर गर्न चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ है मलाई चाहिँ स्पेसली, किन हो यसमा एकदम बढी स्पाइडर माइस लाग्छ कि। अनि यो गुलाबको बिरुवालाई चाहिँ हामीले हाँगाबाट प्रोपोगेट गर्न सक्छौँ। र अब जाडोको समयमा चाहिँ इफ हजुरहरूलाई मनपर्छ, केयर गर्न सक्नुहुनेछ भने यो गुलाबको फुललाई पनि ल्याएर रोप्नुहोला। पर्मानेन्ट फ्लावरिङ प्लान्टहरूको लिस्टमा आउँछ यो जरबेराको प्लान्ट पनि। यो पनि जाडोको समयमा फुल फुल्ने एकदमै राम्रो बिरुवा हो। यसमा यति राम्रो राम्रो फुलहरू फुल्छन् साथीहरू, तर केयर गर्न भने अलिक गाह्रो गाह्रो जस्तो लाग्यो कि मलाई। यो जरबेराको फुलहरूलाई चाहिँ हामीले बढी मात्रामा बुकेहरूमा कट फ्लावरको रूपमा युज गरेको देखिन्छ, जसको अघि नै मैले भने कलर चाहिँ थुप्रै पाइन्छ है। अनि यसको भेराइटी पनि थुप्रै पाइन्छ। यसलाई चाहिँ मेनली हामीले रुटहरू डिभिजन गरेर चाहिँ प्रोपोगेट गर्छौँ, भनेको त्यो एकदम गाँजहरू जस्तो हुन्छ, जस्तो पिस लिलीको हुन्छ नि त्यस्तै हुन्छ। त्यसलाई छुट्याएर चाहिँ हामीले धेरैभन्दा धेरै बिरुवाहरू बनाउन सक्छौँ है त। अब चाहिँ कुरा गरौँ जाडोको समयमा फुल फुल्ने केही सिजनल फुलहरूको बारेमा। र यी मध्ये मलाई सबैभन्दा बढी मनपर्ने चाहिँ रहेको छ यो पिटुनिया, जसको थुप्रै कलर र भेराइटीहरू हामीले पाउन सक्छौँ। मेनली चाहिँ यो सिङ्गल पेटल भयो, त्यसपछि अर्को डबल खालको पनि पाइन्छ, तर मलाई चाहिँ स्पेसली डबलभन्दा पनि सिङ्गल बढी मनपर्छ कि। यो चाहिँ मेरो लास्ट इयर फुलेको फुलहरू एकदमै राम्रोसँग फरक फरक कलरमा फुलेको थियो। यो पिटुनियालाई चाहिँ हामीले बिउबाट ग्रो गर्न सक्छौँ। मैले पनि योपालि ट्राई गरेको, तर खासै बिउ भने उम्रिएन क्या फेरि। अबको समयमा चाहिँ हामीले हाम्रो नजिकैको नर्सरीमा थुप्रै यसको बिरुवाहरू पाउन सक्छौँ र घरमा ल्याएर मजाले मल माटो मिक्स गरेर रोपिसकेपछि कति लामो समयसम्म यो चाहिँ फुलिराख्छ कि। सो मलाई चाहिँ एकदमै मनपर्छ। योपालि पनि मैले थुप्रै बिरुवाहरू रोप्ने ट्राई गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। तर लास्ट इयर चाहिँ एकदमै राम्रोसँग फुलेको थियो। यो वाइट हेर्नुहोस् न झन् कस्तो दामी के है। पिटुनिया जस्तै जाडोको समयमा फुल फुल्ने अर्को मेरो एकदमै फेभरेट सिजनल फुल रहेको छ यो डग फ्लावर, जसलाई चाहिँ हामीले भ्याकुते फुल भनेर पनि चिन्छौँ। यो पनि मेरो लास्ट इयर फुलेको फुल हो, यति राम्रोसँग फुलेको थियो नि। अनि यो सबै बिरुवाहरू चाहिँ मैले आफै बिउबाट बनाएको, योपालि पनि मैले बनाइरहेको छु। एकदमै सजिलोसँग बिउबाट हामीले ग्रो गर्न सक्छौँ कि यो भ्याकुते फुललाई। लास्ट इयरको बिउहरू मैले केही कलेक्ट गरेर राखेको थिएँ, योपालि पनि मैले मजाले बिरुवाहरू थुप्रै उमारेको छु डिफ्रेन्ट डिफ्रेन्ट कलरको। हेर्नुहोस् न फेरि आफै उमारेको बिउ भने कति राम्रोसँग उम्रेको कि यो डग फ्लावरको बिरुवालाई चाहिँ मजाले घाम पर्ने ठाउँमा राखिदिने, मजाले मल माटो अनि त्यसपछि हल्का पिनाको धुलो मिक्स गरेर रोपिदिएपछि यस्तै राम्रो गरेर फुल्ने गर्छ। अनि समय समयमा चाहिँ हामीले पिनाको धुलोको झोलमल दिन बिर्सनु हुँदैन। अनि त फरक फरक कलरको यस्तो ढकमक्क गरेर हाम्रो घर र गार्डनमा फुल्ने गर्छ यो डग फ्लावरको बिरुवा। इफ हजुरहरूले पनि बिरुवा ल्याउन मन छ भने जाडोको समय मजाले आफ्नो घर र गार्डनलाई सजाउन मन छ भने डग फ्लावर रोप्न यो जाडोको समयमा चाहिँ नबिर्सिनु होला। एकदमै इजी टु केयर। अनि प्लस मैले अघि नै भने बिउहरू राख्यो भने अर्को वर्ष फेरि यसैबाट हामीले धेरै बिरुवा बनाएर आफ्नो गार्डनमा रोप्न पनि सक्छौँ। गुलाब जस्तै फुल फुल्ने अर्को यो बिरुवा रहेको छ ऱ्यानन्कुलस। यो पनि जाडोको समयमा फुल फुल्ने एकदमै राम्रो बिरुवा हो। तर हाम्रो पोखरातिर भने अलिक राम्रो नहुँदो रहेछ कि यो ऱ्यानन्कुलसको बिरुवा राम्रो हुनका लागि चाहिँ अलिक बढी चिसो वेदर चाहिँदो रहेछ। हाम्रो पोखरामा चाहिँ ठिक्कको चिसो हुन्छ नि, यो चाहिँ बढी मात्रामा पूर्वतिर एकदमै राम्रो हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको कलरको रेनन्कुलसहरू मैले देखिरहेको हुन्छु। एक वर्ष चाहिँ मैले ट्राई पनि गरेको थिएँ, तर लाइक दुई चारवटा फुल्ने अनि त्यसपछि चाहिँ फेरि मरिजाल्दो रहेछ कि। सो मैले यो पालि चाहिँ रोप्दै छुइनँ यो रेनन्कुलसको बिरुवा। अनि यो चाहिँ फेरि के हुँदो रहेछ भने जाडोको समयमा फुल फुल्ने र यसको जरामा चाहिँ सानो अब यो राइजोम्स भन्ने कि अथवा जरा कस्तो हुँदो रहेछ कि, त्यसलाई सेभ गरेर राख्न सक्यो भने चाहिँ अर्को वर्ष यसैबाट हामीले बिरुवाहरू बनाउन सक्छौँ है। झट्ट हेर्दा यसको पात काँक्रा फर्सीको जस्तै देखिने यो चाहिँ रहेको छ सिनेरेरियाको फुल। यो पनि एउटा सिजनल फुल हो, जाडोको समयमा फुल्ने गर्छ। यसको कलर पनि यति मिठो मिठो र एकदमै धेरै पाइन्छ कि। अनि यो फुल्दाखेरि चाहिँ एउटा दुईवटा गरेर फुल्ने होइन कि झपक्क एकैचोटि फुल्छ र मर्ने बेला फेरि भसाङ भुजुङ एकैचोटि मर्छ है। तर फुल भने निकै लामो समयसम्म रहिरहन्छ। यो पनि मलाई एकदमै रोप्न मन लाग्ने बिरुवा हो। लास्ट टाइम चाहिँ मैले कति रोप्छु भन्दा भन्दा रोप्नै पाइनँ, यो पालि चाहिँ म रोप्छु भनेर बसेको छु कि यो फुल मलाई चाहिँ एकदमै मनपर्छ, जसलाई चाहिँ हामीले बिउबाट उमार्न सक्छौँ। आजको लिस्टमा रहेको अर्को बिरुवा रहेको छ यो क्यालेन्डुलाको। क्यालेन्डुलाको पनि थुप्रै भेराइटी र कलरहरू हामीले पाउन सक्छौँ। मेनली यो चाहिँ डबल भइहाल्यो अनि अर्को चाहिँ सिङ्गल खालको पनि हुन्छ कि हल्का सानो सानो फुल्ने। नर्मली यसलाई चाहिँ हामी लोकल भन्छौँ, बारीतिर पनि उम्रिरहेको हुन्छ। यो भइहाल्यो। र अर्को चाहिँ फेरि हाइब्रिड हुन्छ जुनको फुल चाहिँ यस्तो मजाले ठुल्ठुलो फुल्ने गर्छ। यो बिरुवा चाहिँ मेनली येल्लो र अरेन्ज कलरमा चाहिँ हामीले बढी मात्रामा पाउँछौँ। अब नर्सरीहरूमा पनि थुप्रै यसको बिरुवाहरू हामीले पाउन सक्छौँ। अब ल्याएर रोप्दाखेरि चाहिँ ठिक्क हुन्छ, जाडोको समय मजाले फुल्ने गर्छ। अनि पहेँलो बढी हुने हुनाले घर कस्तो उज्यालो देखाउँछ कि यसले पनि। सो हामीले चाहिँ जाडोको समयमा यसलाई पनि रोपेर मजाले फुलाउन सक्छौँ। यो बिरुवाको पनि हामीले यो वर्ष बिउ राख्यो भने अर्को वर्ष यसैबाट धेरैभन्दा धेरै बिरुवाहरू उमालेर आफ्नो गार्डनमा रोप्न सक्छौँ।
पुतली फुलको नामले पनि चिनिने यो चाहिँ रहेको छ प्यान्सीको
सो यो पनि रह्यो अर्को बिरुवा बिरुवा। जाडोको समयमा फुल फुल्ने बिरुवा मध्ये यो पनि एक हो र यसको फुल झट्ट हेर्दाखेरि पुतली जस्तै देखिने भएको हुनाले यसलाई पुतली फुल पनि भनिन्छ। अनि यो फुलको नि हेर्नुहोस् न, एउटै फुलमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूको सेड आउने भएको हुनाले एकदमै राम्रो देखिन्छ। अनि गार्डनमा रोप्दाखेरि पनि एकदमै उज्यालो हुन्छ। यो बिरुवालाई चाहिँ हामीले बिउबाट उमार्ने हो। यो बिउ चाहिँ अब खासै पाइँदैन भनौँ न हामीले किन्नका लागि चाहिँ, तर जे होस् बाहिर चाहिँ यसलाई बिउबाट नै उमार्ने गरिन्छ। र नर्मल सिजनल फुलहरू जस्तै यसलाई पनि मल माटो पिनाको धुलो मिक्स गरेर रोप्यो भने एकदमै राम्रो हुन्छ र मजाले पनि फुल्छ। यो चाहिँ रहेको छ डायन्थसको फ्लावर, जुन पनि एउटा जाडोको समयमा फुल फुल्ने सिजनल फुल हो, जसको कलर पनि एकदमै मिठो मिठो आउँछ। यो पनि हामीले दुई खाले पाउँछौँ, एउटा चाहिँ हाइब्रिड जुन चाहिँ होचोमा मजाले धेरै फुल फुल्छ भने अर्को चाहिँ लोकल हुन्छ जुन चाहिँ अब फुल चाहिँ पातहरू हेर्दाखेरि चाहिँ फुलहरू हेर्दा लगभग सेम हुन्छ, तर त्यसको चाहिँ एउटा मात्र सर्लक्क डन्डा गरेर एउटा मात्र फुल फुल्छ कि। र जुन हजुरहरूले फोटोमा देख्न सक्नुहुन्छ यो चाहिँ हाइब्रिड हो। नर्सरीमा चाहिँ प्रायः सबै हाइब्रिडहरू नै पाइन्छ। प्लस यो सँगसँगै अर्को चाहिँ हुन्छ सेम यस्तै देखिने कार्नेसन, जसको फुल अलि ठुल्ठुलो हुन्छ, जुन पनि जाडोको समयमा फुल फुल्ने अर्को फुल हो। यिनीहरू सँगसँगै हामीले जाडोको समयमा फुल फुल्ने अरू पनि थुप्रै बिरुवाहरू पाइन्छ, जस्तो कि भयो नेस्टेरियम अनि हलिहक, पप्पीहरू। हाम्रो पोखरामा चाहिँ जे जे मैले अघि हजुरलाई देखाएँ प्रायः जसो तिनै फुलहरू पाइने गर्छ। सो मैले तिनै फुलहरू मेन्सन गरेँ। हजुरहरूको एरियातिर चाहिँ योभन्दा केही फरक जाडोको फुलहरू फुल्छन् भने पनि प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सो यी फुलहरू चाहिँ अबको समयमा हामीले चाहे त्यो बिउबाट उमारेर होस्, हाँगाबाट उमारेर होस् अथवा नर्सरीबाट ल्याएर आफ्नो घर र गार्डनमा सजाएर जाडो महिनाभरि मजाले फुलाउन सक्छौँ।